NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। नेकपा एमालेको भातृ संस्था संगठन अनेरास्ववियुले आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा विद्यार्थी महोत्सव गर्दैछ र नेपालको इतिहासमा सबैभन्दा ठूलो शैक्षिक महोत्सव भनेर नाम दिएको यो महोत्सव के हो, यो विषयमा कुराकानी गर्नका लागि अनेरास्ववियुका अध्यक्ष समिक बडाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले शैक्षिक इतिहासमा सबैभन्दा ठुलो भनिएको यो महोत्सव के हो?
नेपालको विद्यार्थी आन्दोलन हिजो व्यवस्था परिवर्तनको आन्दोलनमा नेपालका राजनीतिक दलहरूको सहयोगी सङ्गठनको रूपमा हामीले काम गऱ्यौँ। हामीले हाम्रो सामुदायिक एजेन्डाहरूमा अब काम गर्ने बेला आएको छ। हिजो व्यवस्था परिवर्तनमा स्टेट चाहिँ विद्यार्थी सङ्गठनलाई स्टेटको आलोचना गर्ने ठाउँ चाहिँ तपाईँको रहन्थ्यो। आज हाम्रै आन्दोलनले एउटा यति सुन्दर व्यवस्था हामीले ल्याएका छौँ। त्यो व्यवस्थाभित्र आवधिक निर्वाचन मार्फत सक्षम र चाहिँ योग्य प्रतिनिधिलाई चाहिँ यो मुलुकको नेतृत्व गर्ने चाहिँ त्यो सुन्दर व्यवस्था आज हामीले ल्याएका छौँ। अब यो व्यवस्थाभित्र अब हामीले हाम्रो अवस्था परिवर्तन गर्नेको निम्ति नेपाली विद्यार्थी आन्दोलनको भूमिका के हो भन्ने विषय आजको सन्दर्भमा नेपाली विद्यार्थी आन्दोलनको गोरेटो निर्माण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले यो अनेरास्ववियुको आज 60 वर्षको हिरक जयन्ती पनि हो। हामी स्थापना भएको 60 वर्ष भएको छ र यो अनेरास्ववियुको स्थापनाको सन्दर्भ पारेर हामीले नेपालको विद्यार्थी आन्दोलनको कोर्स करेक्सन गर्दै विगतमा जुन आन्दोलनको उचाइ यो विद्यार्थी आन्दोलनले पायो, जुन अभिभार हाम्रा अग्रजहरूले हामीलाई सुम्पेर जानुभयो, अब हामी यो आन्दोलनको परिचयलाई बदल्न चाहन्छौँ। आजको विद्यार्थी, आजको युथ जसरी चाहिँ तपाईँको चाहिँ माइग्रेट भइरहेको छ, आज मेरो चाहिँ भविष्य के हुने, मैले चाहिँ के गर्नुपर्छ, मेरा विश्वविद्यालयमा के के विषयवस्तुहरू पढाइ हुन्छन्, लाइभ प्रोजेक्टहरू मार्फत के के प्रविधिहरू मैले ज्ञान हासिल गर्न सक्छु र म आफू चाहिँ कुन विषयमा इन्ट्रेस्ट राख्दा मैले के गर्दा हुन्छ भन्ने विषय सब ज्ञान पाउने गरी हामीले 15वटा इभेन्ट एकै ठाउँमा राखेका छौँ। चाहिँ प्रविधिका क्षेत्रमा काम गर्ने विद्यार्थीहरूका प्रतिभाहरूलाई हामीले त्यहाँ देखाउँछौँ, राज्यलाई हामीले त्यो चिनाउँछौँ, उद्यमीहरूलाई हामीले ती प्रतिभाहरू चिनाउँछौँ र राज्य र उद्यमीले खोजेको जनशक्ति चाहिँ कुना कप्चामा लुकेर बसेका छन् भने पनि यो महोत्सव मार्फत देखाउने गरी हामीले यसको तयारी गरेका हौँ।
जस्तो तपाईँहरूले इतिहासकै ठुलो भनेर भन्नुभएको छ, कति सहभागी हुन्छन्, कहाँ कहाँबाट सहभागी हुन्छन्? तपाईँहरूका सङ्गठनका विद्यार्थी मात्रै आउँछन् कि अरूलाई पनि निमन्त्रणा गर्नुभएको छ?
होइन, यो आयोजक अनेरास्ववियु भए पनि यो नेपालको विद्यार्थीहरूको साझा महोत्सवको रूपमा हामीले यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। यसमा हामीले सबैलाई निमन्त्रणा गरेका छौँ। विश्वविद्यालयका सबै नेतृत्व त्यहाँ हुनुहुन्छ, चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू हामीले त्यहाँ निमन्त्रणा गरेका छौँ। विद्यार्थी सङ्घ, सबै विद्यार्थी सङ्घका पूर्व र वर्तमान नेतृत्वलाई हामीले त्यहाँ निमन्त्रणा गरेका छौँ। विभिन्न चाहिँ डिबेट प्रोग्रामहरूमा हामीले अहिलेका समसामयिक विषयवस्तुहरूका चाहिँ सन्दर्भमा हामीले चाहिँ डिबेट सोहरू हामीले त्यहाँ राखेका छौँ, क्यारियर काउन्सिलहरू हामीले त्यहाँ राखेका छौँ, ताकि आजको विद्यार्थीले आफूले के गर्नुपर्छ भन्ने कुराको चाहिँ काउन्सिल त्यहाँबाट हुनेछ। विभिन्न लाइभ प्रोजेक्ट मार्फत चाहिँ आफ्ना अग्रजहरूका प्रतिभाहरू के के छन् भन्ने कुरा विद्यालयका विद्यार्थीले जान्न पाउनेछन् र आफ्ना साथीहरूले के गरेर कस्तो प्रतिभा ल्याएका छन् भन्ने कुरा विश्वविद्यालयका साथीहरूले बुझ्ने अवसर यो फोरम हुनेछ। हामी नेपालको विद्यार्थी आन्दोलनले चाहिँ सूचना प्रविधिको क्षेत्रबाट पनि यो मुलुकको आय आर्जन गर्न सक्छ है भन्ने ठाउँबाट पनि यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। हामीले ई गेमिङ कम्पिटिसन राखेका छौँ, जुन ई गेमिङ कम्पिटिसनमा हामीले यहाँ जितेका चाहिँ तपाईँको खेलाडी साथीहरू एसियन गेममा प्रतिस्पर्धा गर्ने गरी हामीले त्यसको व्यवस्थापन मिलाएका छौँ। चाहिँ रोबोटिक्स कम्पिटिसनमा हाम्रो छिमेकी मुलुक भारतबाट पनि प्रतिस्पर्धी साथीहरू आउनुभएको छ, त्यहाँ हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। यो हिसाबले हामीले हाम्रा विद्यार्थीहरूका प्रतिभाहरूलाई चाहिँ प्रस्फुटित गराउने, तिनलाई तपाईँको चाहिँ चिनाउने कुरा यो राज्यले गर्नुपर्ने काम हो। हामीले राज्यलाई गर्नको निम्ति घचघच्याउन खोजेका छौँ र हाम्रो यो पहिलो प्रयास हो। यसमा हामीले विशेष त स्कुल तहका 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई आउनको निम्ति स्कुलहरूलाई हामीले पत्रचार गरेका छौँ। क्याम्पस विश्वविद्यालय तहका विद्यार्थीहरू स्वतः स्फूर्त रूपमा हाम्रो त्यहाँ आउनुहुन्छ। अन्य सेक्टरमा काम गर्नुभएका विद्यार्थीहरूले सोधिरहनु भएको छ यो फेस्टमा के हुन्छ, कस्तो हुन्छ यो चाहिँ भनेर। यो हेर्दाखेरि हामीले करिबन 1 लाखभन्दा बढी विद्यार्थी हामीले 3 दिनमा यो मौसममा चाहिँ तपाईँको चाहिँ उतार्नेछौँ।
जस्तो आजबाट 3 दिनसम्म महोत्सव चल्नेछ।
हजुर,
जस्तो यही कार्यक्रम हेरेर महोत्सवको विषयमा जानकारी पाएकाहरूलाई चाहिँ लाग्न सक्छ कुन तहका विद्यार्थीहरूका लागि विशेष दिन कुन हो भनेर, अथवा कहिले आउने कुन दिन महत्त्वपूर्ण कार्यक्रम हुन्छ आफ्नो लागि भनेर, महत्त्वपूर्ण दिन कुन हो अथवा सबै कार्यक्रम उत्तिकै महत्त्वपूर्ण हुन्, तपाईँहरूको विशेष आकर्षण अथवा विशेष कार्यक्रम चाहिँ के हो?
होइन, हामी 3 दिनै यो चाहिँ तपाईँको महोत्सवको विशेष आकर्षणका प्याकेजहरू हामीले राखेका छौँ। तपाईँको चाहिँ कुनै एक समय छुटाउनु भयो भने चाहिँ तपाईँको चाहिँ त्यो छुटाउने साथीहरूले चाहिँ एहे मैले त मिस गरेको छु भन्ने हिसाबबाट त्यो आत्मग्लानि फिल हुने गरी चाहिँ हामीले यस कार्यक्रमको सेड्युल तय गरेका छौँ। यसमा म तपाईँकै यही एपी1 चाहिँ तपाईँको चाहिँ टिभी मार्फत म भन्न चाहन्छु, हामीले विद्यार्थीहरूका प्रतिभाहरू देखाउने कुराहरू, विद्यार्थीका क्षमताहरू देखाउने कुराहरूलाई हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। विभिन्न किसिमका इभेन्ट मार्फत आजका चाहिँ विद्यार्थीहरूका चाहिँ साङ्गीतिक रुचिहरू के कस्ता छन् हामीले त्यो चाहिँ बुझेका छौँ र त्यही अनुसारका पर्फर्मेन्सहरू हामीले राखेका छौँ। करिब 7 बजेसम्म चाहिँ तपाईँको 10-11 बजेबाट बेलुका 7 बजेसम्म त्यहाँ बस्दाखेरि विद्यार्थीलाई चाहिँ हाई काट्नुपर्ने अवस्था हामीले गर्न दिने छैनौँ।
तपाईँहरूले खाना बस्न सबै व्यवस्था गर्नुभएको छ।
हर किसिमका चाहिँ तपाईँको चाहिँ विद्यार्थी सबै त्यहाँ तपाईँको विद्यार्थी आफूलाई चाहिँ तपाईँको चाहिँ लागेको चिज त्यहाँ तपाईँको चाहिँ खान पाउने छन्। त्यो किसिमको चाहिँ फुड स्टलहरू त्यहाँ व्यवस्थापन गरिएको छ। त्यहाँ तपाईँको चाहिँ हेर्न लागेका गेमहरू उहाँहरू हेर्न सक्नुहुन्छ। उहाँहरूलाई आर्टप्रति रुचि छ भने त्यहाँका लाइभ आर्टहरू उहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको मिथिला आर्टका चाहिँ प्रतिस्पर्धीहरू छन्, त्यहाँ चाहिँ लिप आर्टका प्रतिस्पर्धीहरू छन्, अन्य आर्टहरूलाई पनि हामीले त्यहाँ सहभागी गराएका छौँ। र रुचि विद्यार्थीका के छ, हेल्थ क्याम्पहरू, किनकि त्यहाँ विद्यार्थीहरूको चाहिँ स्वास्थ्य चेकअपहरू हामीले फ्री गराएका छौँ। इन्ट्री फ्री छ त्यहाँ तपाईँको विद्यार्थीलाई। त्यहाँ हामीले कुनै किसिमको चाहिँ तपाईँको चाहिँ कस्ट बेहोर्ने परिस्थिति हामीले बनाएका छैनौँ। हामीले सरकारी विद्यालय, सरकारी क्याम्पसका चाहिँ तपाईँको प्रतिभा स्टलहरूलाई हामीले फ्री इन्ट्री गराएका छौँ। हामीले निजी क्षेत्रका चाहिँ शैक्षिक संस्थाहरूबाट स्टल फी लिएका छौँ। सरकारी र सामुदायिक विद्यालयहरूमा हामीले इन्ट्री फी लिएका छौँ र विद्यार्थीहरूलाई एकचोटि आएर हेर्नको निम्ति हामीले अपिल गरेका छौँ। अनेरास्ववियुलाई राजनीतिक सङ्गठनको रूपमा मात्र नभए हामी राजनीतिक सचेततायुक्त सामुदायिक सङ्गठनमा हाम्रो समुदायको रूपमा हामीले काम गर्न खोजिरहेका छौँ। यो कुरालाई तपाईँहरूलाई बुझिदिनको निम्ति पनि हामीले यो महोत्सव मार्फत हाम्रो व्यवहारबाट त्यो पुष्टि गर्नको निम्ति हामीले महोत्सव आयोजना गरेका।
अब यसमा विद्यार्थीहरू त सहभागी हुन्छन् नै होइन, शैक्षिक क्षेत्रका विशेषज्ञहरू विज्ञहरू पनि उपस्थित हुने कार्यक्रम छ तपाईँहरूले भन्नुभयो, को को आउनुहुन्छ?
होइन, शैक्षिक क्षेत्रको चाहिँ हामीले विश्वविद्यालयका नेतृत्वमा रहनुभएका चाहिँ भिसी, रेक्टर, रजिस्ट्रार सबै विश्वविद्यालयका चाहिँ सरहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। हामीले छिमेकी विश्वविद्यालयको हाम्रै साथी चाहिँ जवाहरलाल नेहरू युनिभर्सिटीको चाहिँ सोबीको चाहिँ तपाईँको चाहिँ सभापति धनञ्जयजी पनि आइसक्नु भएको छ। चाहिँ रुचि भएका चाहिँ यो महोत्सवलाई बुझेका साथीहरू देश विदेशबाट फोन गरेर हामीलाई यस्तो किसिमको कार्यक्रम नेपालको विद्यार्थी आन्दोलनमा आजसम्म कसैले गरेको छैन, यो कसरी अनेरास्ववियुले गर्न लागिरहेको छ भनेर चाहिँ उहाँले कौतुकताका साथ जसरी सोधिरहनु भएको छ त्यसले हामीलाई एउटा एक हिसाबले उत्साहित पनि बनाएको छ र हामीले भनिरहेका छौँ यो नेपालको विद्यार्थी आन्दोलनको टर्निङ पोइन्टको रूपमा यो महोत्सवले चाहिँ आफ्नो भूमिका देखाउनेछ र हामीले त्यही अनुसारका कामहरू जुन बेला अनेरास्ववियुको नेतृत्वमा म निर्वाचित भएर आएँ, तपाईँलाई चाहिँ थाहा नै छ, स्वतन्त्र विद्यार्थीको निर्वाचनमा मैले एउटा घोषणापत्र, सङ्कल्पपत्र चाहिँ तयार गरेर चाहिँ निर्वाचनमा गएको थिएँ। विभिन्न गठबन्धनका बावजुद पनि स्वतन्त्र विद्यार्थीमा जसरी पहिलो सङ्गठन रूपमा चाहिँ अनेरास्ववियु स्थापित भयो, आजसम्म यो आन्दोलनमा अनेरास्ववियुले दोस्रो हुन जानेको छैन। त्यस पछाडि हामीले आजको युवाका निराशा, युवाका चाहनालाई समेटेर, आजको शिक्षा क्षेत्रका विकृति विसङ्गतिलाई समेटेर कालो अक्षर रातो अक्षर भन्ने नाटक मार्फत कला मञ्चबाट पनि हामीले राजनीतिक दलहरू, सरकार सञ्चालनमा रहेका चाहिँ अन्य ब्युरोक्राट्सहरू सबैलाई एउटै चाहिँ तपाईँ 10 दिनसम्म हामीले एउटा नाटक देखाएका थियौँ, कालो अक्षर रातो अक्षर। त्यो नाटकले नेपालको विद्यार्थी आन्दोलनको नेतृत्वलाई आफैलाई पनि प्रश्न चाहिँ तपाईँको चाहिँ खडा गरेको थियो र हामीले त्यो आफूले आफैलाई पनि आलोचनाको कडीमा बाँधेर हामीले आजको यो मुभमेन्टलाई अगाडि बढाइरहेका छौँ र यो महोत्सव मार्फत हामीले गर्नुपर्ने कामहरू के के छन् हामीले सुझावको अपेक्षा पनि राखेका छौँ र हामीलाई रचनात्मक र स्वस्थ आलोचनाको पनि गरिदिनुहोस् ताकि हामीले हाम्रो यो पहिलो प्रयास हो, यसबाट हामीलाई गल्ती कमजोरीहरू हुन सक्छन्, ती गल्ती कमजोरीहरू औँल्याइदिनुहोस्। त्यसको निम्ति पनि यो महोत्सवमा आउनको निम्ति आम अभिभावक विद्यार्थीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ।
जस्तो तपाईँहरूले 1 करोड 85 लाख भन्दा बढी रकम चाहिँ खर्च हुने अनुमान गर्नुभएको छ, यति ठुलो स्रोत तपाईँहरूसँग कसरी जुट्यो, कहाँबाट यो खर्च व्यवस्थापन गर्नुहुन्छ बताइदिनुहोस् न।
होइन, यसमा हामीले चाहिँ सहयोगको रूपमा हामीले चाहिँ स्टुडेन्ट फेस्टिभलको यो प्रपोजलै हामीले कुनमा के शीर्षकमा खर्च कति हुन्छ भनेर हामीले त्यहाँ चाहिँ प्रस्तुत गरेका छौँ र त्यही अनुसारको हामीले सहयोगी संस्थाहरूलाई हामीले आग्रह पनि गरेका छौँ। हामीले चाहिँ करिबन 150 भन्दा माथि स्टलहरू छन्, त्यहाँबाट हामीलाई चाहिँ ठुलो एमाउन्ट सहयोग हुन्छ। हाम्रा स्पोन्सरहरू पनि, वित्तीय संस्थाहरू, कर्पोरेट हाउसहरू त्यहाँ जोडिएका छन्। हाम्रा चाहिँ तपाईँको ब्याङ्किङ पार्टनरहरू पनि त्यहाँ हामीले राखेका छौँ। हामीले त्यहाँ को चाहिँ स्वास्थ्यसँग त्यही हाम्रो किन सरकारी चाहिँ तपाईँको निकायलाई पनि यस्ता विद्यार्थीहरूसँग जोड्नुपर्छ भनेर त्यहाँकै समाज कल्याणको स्वास्थ्यलाई पनि हामीले त्यहाँ जोडेका छौँ। त्यो हिसाबले हामीले हरेक इभेन्टहरूका चाहिँ किफायती खर्च कसरी गर्न सकिन्छ, हाम्रो यो प्रोजेक्टेड खर्च हो 1 करोड 85 लाख, तर हामीले चाहिँ 1 करोड 50 लाखभित्र यो चाहिँ त कार्यक्रम सक्न सक्छौँ कि भन्ने हाम्रो आशा छ। यदि त्यो भयो भने हामीले चाहिँ भनेका पनि छौँ, हामीले बचेको पैसाको 5% हामी दूर दराजका विद्यार्थीहरू जो चाहिँ तपाईँको चाहिँ शिक्षाको चाहिँ तपाईँको चाहिँ उच्च शिक्षाको चाहिँ तपाईँको अवसरबाट वञ्चित छन्, ती विद्यार्थीहरूको छात्रवृत्तिको निम्ति हामीले खर्च गर्छौँ भनेर हामीले भनेका छौँ।
जस्तो नेपालमै बसेर पढ्नका लागि अथवा विदेश पलायन, विद्यार्थीहरूलाई विदेश पलायन रोक्नका लागि मुख्य उद्देश्य हो भनेर तपाईँहरूले भन्नुभएको छ। अब यो कार्यक्रमले विदेश पलायन रोक्नलाई के छ त्यस्तो एजेन्डा, कसरी रोक्छ?
होइन, हामीले यसमा के गरेका छौँ भने स्टडी इन नेपाल, नेपालमै पढ्छु, नेपालमै गर्छु, म नेपालमै केही गर्न चाहन्छु भन्ने सोच भएका विद्यार्थीहरूलाई हामीले चाहिँ यसमा प्रोत्साहित गर्न खोजिरहेका छौँ। तपाईँलाई थाहा छ, आज कतारमा गएर नेपाली युवाले कतारलाई कतार बनाउन सक्छ, विश्वकप आयोजक मुलुकको रूपमा चाहिँ त्यो एउटा चर्चामा पुर्याउन सक्छ, कुवेतलाई कुवेत बनाउन सक्छ, साउदी, मलेसिया, दुबईलाई त्यो आजको चाहिँ तपाईँको समृद्ध मुलुकको रूपमा चाहिँ नेपाली युवाहरूका पसिनाले बनेका मुलुकहरू। आज ती नेपाली युवाका श्रमलाई नेपालमै तपाईँ खपत गर्ने गरी चाहिँ पोलिसी लेभलमा हामीले काम गऱ्यौँ भने, शिक्षालाई श्रमसँग जोड्ने गरी हामीले काम गऱ्यौँ भने, आज नेपालका विश्वविद्यालयलाई श्रमका इन्टर्नसिपहरूसँग जोड्ने कुराको चाहिँ तपाईँको थालनी हामीले गऱ्यौँ भने हो हामी रोक्न सक्छौँ। त्यो हिसाबले विभिन्न विश्वविद्यालयका इन्फो, विभिन्न किसिमका चाहिँ डिबेट फोरमहरू, क्यारियर काउन्सिलिङ मार्फत हामी राज्यलाई यसको लिखित यो महोत्सवको घोषणापत्र पनि हामीले सार्वजनिक गर्छौँ। त्यो चाहिँ मार्फत राज्यले गर्नुपर्ने ठाउँमा राज्यले काम गर्छ। हामी विद्यार्थी सङ्गठन त राज्यलाई वाचडगको भूमिकामा सदैव क्रिएटिभ ढङ्गले काम गर्ने, राम्रो कामहरूलाई हामीले प्रोत्साहित गर्छौँ र गलत गर्दै गर्दा खबरदारी गर्छौँ। यो भूमिकाबाट हामी आउँदै गएर आज हामीले सृजनात्मक ढङ्गले राज्यलाई घचघच्याउने अभ्यासको रूपमा चाहिँ हामीले यसरी काम गर्न खोजिरहेका छौँ।
तर वार्षिक रूपमा 1,20,000 भन्दा बढी विद्यार्थीहरू चाहिँ पढ्नका लागि विदेश पलायन हुन्छन्।
हजुर,
उनीहरूको आरोप चाहिँ के छ भने नेपालको शैक्षिक संस्थाहरूमा विद्यार्थी राजनीति बढी भयो, हामीले पढ्ने वातावरण भएन भनेर आरोप त तपाईँहरूलाई नै लगाउँछन् नि।
होइन, यस्तो छ, यसमा के कुरा बुझ्नुपर्छ भन्दा नेपालको विद्यार्थी आन्दोलनको कारणले पढ्ने वातावरण भएन भन्ने कुरा चाहिँ बुझाइमा कमजोरीको कुरा हो। तपाईँलाई थाहा छ, होइन यस्तो होइन, एउटा तपाईँलाई मैले होइन, तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले पनि बुझ्नुपर्छ कि नेपालको राजनीतिक दलहरूका पनि नर्सरी सङ्गठन विश्वविद्यालयलाई बनाउन सकिएन भने हामी कस्तो ठाउँमा राजनीतिलाई लैजाँदैछौँ।
तपाईँहरू राजनीति गर्नुहुन्छ, पढ्ने ठाउँमा सङ्गठन मजबुत बनाउन लागेको छ।
आएर मुलुकको समग्र को चाहिँ व्यवस्थाको नेतृत्व गर्ने त राजनीतिले हो। त्यो राजनीतिमा आज I don't care politics भन्ने खालका युवाहरू जमात गर्ने कुरामा हामीले चाहिँ तपाईँको चाहिँ भूमिका खेल्यौँ भने हामी कस्तो देश बनाउँदैछौँ। हामीले ती युवाहरूलाई I must care politics भन्ने ठाउँमा पुर्याउनुपर्छ। त्यो नेपालको विद्यार्थी सङ्गठनको दायित्व हो। नेपालको विद्यार्थी सङ्गठनलाई बदनाम गराएर नेपालको विद्यार्थी सङ्गठनहरूलाई चाहिँ तपाईँको चाहिँ बदख्वाई गरेर तपाईँको चाहिँ स्वस्थ नेतृत्व भोलि उत्पादन गर्न सकिँदैन।
हुन्छ
हामीले कुन ठाउँबाट भोलिको तपाईँको चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ ब्युरोक्राट्सहरू उत्पादन गर्ने कुरामा विद्यार्थी सङ्गठनहरू साझा विश्वविद्यालय बन्न सक्नुपर्छ। ती विद्यार्थी सङ्गठनहरूलाई मा भएका विकृति विसङ्गतिलाई रोक्ने कुराहरू गर्नुपर्छ। तर विद्यार्थी सङ्गठनहरू भनेका विश्वविद्यालयहरूबाट नेतृत्व, विश्वविद्यालयको नेतृत्व गर्ने नै सङ्गठन, विश्वविद्यालयको त्यो जग भनेको भोलिको तपाईँको चाहिँ राज्यको नेतृत्वको जग हो, चाहे त्यो ब्युरोक्राट्सको होस्, चाहे ब्याङ्कर्सको होस्, चाहे तपाईँको चाहिँ दलको नेतृत्व हो, त्यो पङ्क्ति त्यहाँबाट चाहिँ तपाईँको चाहिँ निस्कन सक्ने गरी हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। आज चाहिँ तपाईँको चाहिँ नेपालको विद्यार्थी आन्दोलनलाई कमजोर बनाउँदै गर्दा तपाईँहरूले हेर्नुपर्छ, त्यो कमजोर हुने अब जुन बेला हामीले त्रिभुवन विश्वविद्यालय इन्टर फेज आउट गऱ्यौँ, त्यो इन्टर फेज आउट हुँदै गर्दा त्यो पङ्क्ति कहाँ गयो?
हुन्छ।
निजी क्षेत्रमा गयो। निजी क्षेत्रमा यो राज्यलाई बुझाउन नसक्दा आज त्यो पङ्क्ति विश्वविद्यालय नआउँदै एनओसी लेटर मार्फत तपाईँ विदेश जाने अवस्था सिर्जना भयो। यसमा कसको कमजोरी छ? राज्यको पोलिसी लेभलमा भएको कमजोरी चाहिँ विद्यार्थी सङ्गठनहरूलाई दोष दिने कुरा चाहिँ यो सरासर गलत कुरा हो। यो कुराबाट चाहिँ यो किसिमको आक्षेपबाट चाहिँ नेपालको विद्यार्थी आन्दोलन जोगाउनुपर्छ।
समीकजी, हिजो मात्रै शिक्षा मन्त्रीले विश्वविद्यालय सुधार गर्न भनेर चाहिँ शीर्ष नेताहरूसँग कुराकानी गर्नुभयो, तपाईँहरूलाई बोलाउनु भएन, तपाईँहरूसँग छलफल गर्नु भएन?
होइन, यो विषयमा शिक्षा मन्त्री जब शिक्षा समितिमा हुनुहुन्थ्यो, शिक्षा समितिमा पनि नेपालको विद्यालयदेखि विश्वविद्यालय सुधारका सन्दर्भमा म आफै स्वयंले पनि निवेदन हालेर यसमा हामीले चाहिँ छलफल गर्न पाउनुपर्छ। संसदीय समिति यो प्रतिपक्षी आवाजहरूलाई चाहिँ सरकारले गरेका गल्ती कमजोरीलाई पनि औँल्याउने ठाउँ हो। त्यहाँ हामी विद्यार्थी सङ्गठन सडकमा त्यो आवाज गुन्जाइरहेका छौँ भने त्यहाँ हामीले बोल्न पाउनुपर्छ भने समितिमा समय लिएर माग्ने विद्यार्थी सङ्गठनको नेतृत्व म आफै हुँ। म आफैले निवेदन हालेर त्यो त्यहाँ उपस्थित भएर हामीले हाम्रा कुराहरू राख्न पाउनुपर्छ भनेर चाहिँ हामी कुराहरू राखेका थियौँ। उहाँ मन्त्री भइसके पछाडि पनि एकचोटि बोलाउनु भएको थियो। उहाँलाई हामीले प्रष्ट सुझाव दिएका छौँ नेपालको विश्वविद्यालय सुधारको सन्दर्भमा। नेपालको विश्वविद्यालय हामीले विगतदेखि यसको संरचनागत आधारहरू हेऱ्यौँ। यसको संरचना आधार खास गरी चाहिँ भारतीय र चाहिँ बेलायती मोडलको हाइब्रिड मोडलमा हाम्रो विश्वविद्यालयहरू चलिरहेका छन्। त्यो कपीको आधारमा हाम्रा विश्वविद्यालयहरूका संरचनाहरू चलिरहेका छन्। विगतमा चाहिँ यो विश्वविद्यालयको प्र्याक्टिस कस्तो हुँदै आयो भन्दा विश्वविद्यालयको संरचना कुलपति मुलुकको चाहिँ प्रधानमन्त्री हुने, सहकुलपति शिक्षा मन्त्री हुने आजको व्यवस्था छ। विगतमा यो मुलुकको चाहिँ कुलपति चाहिँ राजाको पालामा राजा हुने व्यवस्था थियो। यो हिसाबले मुलुकको कार्यकारी पद चाहिँ विश्वविद्यालयको चाहिँ सिनेटको प्रमुख भइरहँदा विश्वविद्यालयको सिनेट नियमित बस्नुबाट चाहिँ तपाईँको चाहिँ वञ्चित भएको कुरा तपाईँ हामीले देखेकै छौँ। किनकि वर्षमा न्यूनतम दुई पटक सिनेट बस्नुपर्छ भने विश्वविद्यालयको कानुनमा व्यवस्था छ। त्यही दुई पटक बस्ने सिनेट पनि विश्वविद्यालय नबसेर बालुवाटारमा बसेका चाहिँ अनेकन तपाईँको उदाहरणहरू हामी दिन सक्छौँ। यो हिसाबले चाहिँ मुलुकको प्रधानमन्त्री, मुलुकको जनताका अन्य कामहरू, जनजीविकाका कामहरू, राजनीतिक कामहरूमा व्यस्त हुने पद चाहिँ विश्वविद्यालयको कार्यकारी मतलब सिनेटको कार्यकारी पद चाहिँ पद हुनु हुँदैन भन्ने कुराको आज होइन हामीले यसमा तपाईँ थोरै आएँ।
तपाईँहरूको विश्वविद्यालय पुनर्सङ्गठनको मुद्दा के भइरहेको छ?
यसमा हामीले के विषय मन्त्रीज्यूलाई जानकारी गराएका छौँ भने अहिले उच्च शिक्षा ऐन ड्राफ्ट भइरहेको छ। हामीले भन्यौँ, हामीले विदेशमा प्र्याक्टिस पनि हेरेका छौँ जसले विश्वविद्यालयलाई आज चाहिँ हामीसँगै स्थापनाका भएका विश्वविद्यालयको संरचना परिवर्तन गर्दा उनीहरू कहाँ पुगे त्यो इक्जाम्पलसहित मन्त्रीज्यूलाई हामीले सुझाव दिएका छौँ। हामीले भन्यौँ चाहिँ हामीले यो बोर्ड अफ ट्रस्टीको अवधारणामा अबको तपाईँको विश्वविद्यालयलाई त्यो संरचनामा अगाडि बढाउन सक्यौँ भने त्यो विश्वविद्यालयको बोर्ड अफ ट्रस्टीमा चाहिँ प्रतिस्पर्धाको आधारमा योग्यतम प्राज्ञिक नेतृत्वको नेतृत्वमा त्यो बोर्ड अफ ट्रस्टी बन्नुपर्छ। त्यसमा नेपालका उद्यमी क्षेत्रका चाहिँ दिग्गज व्यक्तित्वहरू त्यहाँ त्यो ट्रस्टीमा बन्नुपर्छ, पेसागत क्षेत्रका दिग्गज व्यक्तित्वहरू त्यहाँ बस्नुपर्छ। त्यहाँ तपाईँको चाहिँ अन्य सेक्टर जुन सेक्टरले यो मुलुकको राष्ट्रिय आवश्यकता पूर्ति गर्छ त्यो सेक्टर, चाहे त्यो ब्याङ्किङ क्षेत्र हो चाहे अन्य क्षेत्रहरूका चाहिँ तपाईँको चाहिँ दिग्गज व्यक्तित्वहरू त्यो ट्रस्टीमा रहने व्यवस्था बनाइयो भने हाम्रो विश्वविद्यालयहरू राष्ट्रिय आवश्यकताहरूको जनशक्ति निर्माण गर्ने उद्देश्यमा चल्न सक्छ। त्यसका पाठ्यक्रमहरू त्यो अनुरूप बन्ने छन्। आज हाम्रा पाठ्यक्रमहरू हेर्नुभयो भने विदेशी विश्वविद्यालयका चाहिँ इक्विभ्यालेन्सी मात्र दिनको निम्ति मात्रै पाठ्यक्रमहरू बढ्ने कुराले चाहिँ नेपालको विश्वविद्यालयले हाम्रो राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ बोक्न सक्दैन। त्यो हिसाबले पनि हामीले भनेका छौँ, यदि हाम्रा विश्वविद्यालयहरू नेपालको राष्ट्रिय आवश्यकताहरूको जनशक्ति निर्माण गर्ने कारखाना बन्ने, त्यो अनुसन्धान केन्द्र बन्ने हो भने त्यस्तो बोर्ड अफ ट्रस्टी बन्नुपर्छ जसले नेपालको राष्ट्रिय आवश्यकतालाई औँलाउन सकोस्। ब्याङ्किङ क्षेत्रको नेतृत्वले उसलाई कस्तो खालको जनशक्ति छ, त्यो क्षेत्रको चाहिँ यति जनशक्ति आवश्यक, त्यो अनुसारको पाठ्यक्रम नियमित अपडेट गर्दै गर भनेर सुझाव दिन सक्छ। साइन्स अथवा इनोभेसन सेक्टरको दिग्गज व्यक्तित्वले इनोभेटिभ क्षेत्रमा चाहिँ त आज चाहिँ नेपालले यो काम गर्न सक्यो भने त्यो राष्ट्रिय आम्दानीमा जोड्न सक्छ भने त्यो सुझाव दिन सक्छ। हो, त्यो हिसाबले यो मुलुक बनाउने सुझाव र योजनाहरू त्यो ट्रस्टीमा चाहिँ तपाईँको चाहिँ दर्ज हुन्छन् र त्यही अनुसार चाहिँ नियमित तपाईँको चाहिँ सिनेट पनि वर्षमा दुईवटा होइन, महिनामा दुईवटा होइन, हप्तामा दुईवटा भन्ने गरी चाहिँ तपाईँको चाहिँ सिनेट तयार हुन्छ। त्यो हुँदा आजको जस्तो विश्वविद्यालयमा रिजल्ट कुरिरहेका विद्यार्थीको निम्ति रिजल्टको अपेक्षा भएको विद्यार्थी आज परीक्षा पुस्तिका हराएर फेरि परीक्षा दिनुपर्ने, विश्वविद्यालयको सूचना पाउनुपर्ने अवस्थाबाट हामी मुक्त भएपछि मात्र नेपालका अहिले विदेशीका विद्यार्थीहरू पनि मेरो विश्वविद्यालयले मलाई समयमा रिजल्ट दिन्छ, समयमा भर्ना गर्छ, मलाई त्यो क्वालिटी प्रदान गर्छ भने पछाडि कुन अभिभावकलाई चाहिँ आफ्नो विद्यार्थी बाहिर पठाउन रहनु हुँदैन। मेरो छोराछोरी यहीँ बसेर चाहिँ मेरो विश्वविद्यालय पढ्दै गर्दा रोजगारीसँग जोडिन सक्छ, यहीँ उसले आफ्नो आम्दानीलाई बढाउन सक्छ भन्ने अभिभावकलाई हामीले त्यो सेक्युरिटी प्रदान गर्न सक्यो भने, त्यो राज्यले गर्न सक्यो भने कोही पनि अभिभावकहरू चाहिँ तपाईँको मुलुक छोडेर चाहिँ आफ्ना तपाईँको बालबालिकालाई बाहिर जाऊ भन्ने ठाउँमा पुग्दैन। यसैले यो अवस्थामा काम गर्नको निम्ति अबको विश्वविद्यालयको चाहिँ पुनर्संरचना जरुरत छ। यसको उन्नत उपाय भनेको शक्तिशाली बोर्ड अफ ट्रस्टी मार्फत प्रतिस्पर्धी जनशक्तिहरूलाई चाहिँ विश्वविद्यालयमा प्रवेश गराउने वातावरण बनाउनुपर्छ। आज लामो समयसम्म विश्वविद्यालयका सेवा आयोगहरू खुलेका छन्, तपाईँहरूलाई थाहा छ। हामी व्यवस्था परिवर्तन आन्दोलनमा हिजो लाग्दै गर्दा रत्न पार्कमा अनसन बसेर पनि करारमा तपाईँको चाहिँ जागिर भएकाहरू चाहिँ तपाईँको स्वतः स्थायीका मागहरू राख्ने, यो हिसाबले क्वालिटी लेस तपाईँको एजुकेसन हामीले विश्वविद्यालयमा अगाडि बढाउँदै गयौँ भने कुनै दिन विश्वविद्यालय यो तपाईँ शैक्षिक सङ्ग्रहालयको रूपमा चाहिँ तपाईँको चाहिँ चित्रित हुन सक्छ। त्योबाट नेपालका विश्वविद्यालयलाई जोगाउने काम विद्यार्थीको सेक्टरबाट हामी गर्छौँ, अन्य सरोकारवाला क्षेत्रहरूबाट अरूले गर्नुपर्छ। तपाईँहरू जस्ता चाहिँ यो राज्यको चौथो अङ्गले पनि यस्ता कुराहरूमा चाहिँ सुधार्ने कुराहरूमा चाहिँ सकारात्मक सोच डेभलप गर्ने कुरामा भूमिका खेल्न सकियो भने हामीले हाम्रो उच्च शिक्षामा सुधार ल्याउन सक्छौँ।
तपाईँहरू बोल्नुहुन्छ होइन, तर तपाईँहरूका फरक फरक दलका फरक फरक सङ्गठन छन्, तपाईँहरू कहिलेकाहीँ संयुक्त बैठक पनि बस्नुहुन्छ, सर्वदलीय बैठक पनि बस्नुहुन्छ, तर ठोस सहकार्य चाहिँ देखिँदैन अथवा त्यो प्रभावकारी तपाईँहरूले गर्न चाहेर पनि प्रभावकारी हुन नसकेको हो अथवा तपाईँहरूले गर्नुभएकै छैन, पहलै गर्नुभएको छैन,
होइन, हामीले हाम्रो तहबाट विद्यार्थी सङ्गठनको तर्फबाट हामीले विश्वविद्यालय सुधार्ने साझा एजेन्डाहरू तय गर्न सक्छौँ, तर निर्णायक ठाउँबाट जसले पोलिसी लेभलबाट त्यो कार्यान्वयनमा नजाने कुराले आज विश्वविद्यालय बिग्रिरहेको छ।
तपाईँहरूका कुरा सुनिँदैनन्।
किनकि विद्यार्थी होइन, हजुर होइन, त्यस्तो होइन, प्रयोग भन्न मिल्दैन यसलाई।
कहिलेकाहीँ हामी प्रयोग मात्र भयौँ, विद्यार्थी सङ्गठनहरू प्रयोग मात्र भयौँ भन्ने लाग्दैन?
मैले किनकि विद्यार्थी सङ्गठनहरू आफ्नो सामुदायिक एजेन्डामा सदैव आफ्नो आवाजहरू उठाउँछन्। विद्यार्थी सङ्गठनभित्र पनि अनेक खालका व्यक्तिहरू हुन सक्छन्, पात्रहरू फरक हुन सक्छन्। ती पात्रहरूका विरुद्धमा कानुनले नियन्त्रण गर्ने कुराको चाहिँ माध्यम राज्यले बनाउनुपर्छ।
तपाईँलाई मूलधारका नेताहरूले आफूलाई कुन दृष्टिकोणले हेर्छन् भन्ने कस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यस्तो हुन्छ, नेपालको राजनीतिक दलको मूल नेतृत्वलाई पनि एकै ठाउँमा ल्याएर शिक्षाको क्षेत्रमा प्राथमिकताका साथ बहस गर्ने वातावरण सम्बन्धित संसदको चाहिँ शिक्षा समितिले बनाउनु पर्यो। माननीय मन्त्रीज्यूले पनि त्यो कुराको पहल कदमी लिनु पर्यो। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले पनि शिक्षा मेरो पहिलो प्रायोरिटी हो, यो मैले 20% न्यूनतम बजेट अब आगामी बजेटमा शिक्षामा छुट्याउँछु, इनोभेसन सेक्टरमा थप 10% छुट्याउँछु, राज्यको कुल तपाईँको चाहिँ एक तिहाई बजेट मार्फत मुलुकको आय बढाउने गरी चाहिँ शिक्षा र इनोभेसन सेक्टरले भूमिका खेल्ने गरी चाहिँ योजना बनाउने जनशक्ति मलाई चाहियो भनेर चाहिँ खुला आह्वान गर्नु पर्यो। त्यो भने विदेशमा तपाईँको चाहिँ प्रोफेसनल रहेका ती युवाहरू पनि स्वदेशमा फर्केर त्यसमा काम गर्नको निम्ति आउने वातावरण कसले बनाउने हो भन्दा राज्यको नेतृत्व गर्ने व्यक्तिले बनाउने, प्रधानमन्त्रीले पहल कदमी लिने होला नि हो। त्यो पहल कदमी अहिले भइरहेको छैन, त्यो पहल कदमी हुनुपर्छ।
जस्तो 1,20,000 विद्यार्थी विदेशिन्छन् पढ्नका लागि, तीमध्ये सबै उतै पलायन हुन्छन् कि फर्किन्छन्?
हजुर
तपाईँहरूसँग डाटा छ?
होइन, यसमा हामीले के चाहिँ तपाईँको चाहिँ हेरेका छौँ, तपाईँहरूले देख्नु भएको छ, विशेष त विद्यार्थीहरू धेरै ठुलो खर्च गरेर अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पश्चिमा मुलुकहरूमा जसरी पठाइरहनु भएको छ, तीमध्ये अधिकांश चाहिँ त विद्यार्थीहरू पढाइ अलावा त्यो चाहिँ आफूले तपाईँ खर्च गरेर गएको कमाइलाई पनि चाहिँ यसबाट पूर्ति गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यहाँ गएको देखिन्छ र त्यहीको सेवा सुविधासँग तपाईँ अभ्यस्त भएर त्यतै तपाईँको पलायन हुने चाहिँ हामीले आजसम्म देखेका छौँ। अब आज गएका विद्यार्थीहरू 10 वर्ष पछाडि के गर्छन् भन्ने कुरा चाहिँ हामीले यो मुलुकमा हामीले अहिले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा राज्यले बोक्नुपर्छ भनेर हामीले भनेको छौँ। त्यो आकाङ्क्षा अनुरूप हाम्रो तपाईँको सरकारले काम गर्यो, हाम्रा राजनीतिक दलहरू इमान्दार भए त्यो चाहिँ तपाईँको चाहिँ ठाउँमा चाहिँ हामीले काम गर्न सक्यौँ भने अहिले गएका चाहिँ जनशक्तिलाई हामी फर्काउन सक्छौँ। होइन भने यही परिस्थिति, आजको अर्थतन्त्र, आजको निराशालाई कायम गरेर ती विद्यार्थी फर्किन्छन् भन्ने किसिमको अपेक्षा राख्नु भने चाहिँ यो अँध्यारो कोठामा ढुङ्गा हान्नु जस्तो यो सम्भवै छैन।
जस्तो नि त्यसमा सबैभन्दा बढी दोषी तपाईँहरू आफै हुनुहुन्छ कि तपाईँहरू चाहिँ विद्यार्थी राजनीतिलाई गलत भन्न खोजिएको होइन, तपाईँले भने जस्तै राजनीतिक नर्सरी विद्यार्थी राजनीतिलाई लिइन्छ, तर तपाईँहरू अलिकति अराजनैतिक गतिविधितर्फ बढी उन्मुख भएको अथवा विश्वविद्यालयमा स्कुल कलेजमा चाहिँ राजनीतिक रूपमा बढी हाबी भएको, विश्वविद्यालय स्कुल विद्यालय सुधार्न तपाईँहरू चाहिँ त्यति सक्रिय नदेखिएको देखिन्छ नि।
होइन, हजुरले यसमा के हजुरहरूले के हेर्नुपर्छ भने 100%मा विद्यार्थी सङ्गठनको क्रिएटिभिटी काम कति, कुनै कुनै ठाउँमा भएका अराजकतालाई चाहिँ प्राथमिकता दिएर चाहिँ समग्र विद्यार्थी सङ्गठन, समग्र विद्यार्थी आन्दोलन त्यतातिर गयो भन्ने कुरा चाहिँ गर्नु कुरा चाहिँ गलत हुन्छ।
जस्तो हरेक वर्ष सुन्नुहोस् न,
समग्र विद्यार्थी मुभमेन्ट त्यतातिर गएको छैन। हो, विद्यार्थी सङ्गठनभित्र केही केही चाहिँ तपाईँको शैक्षिक संस्थाहरूमा त्यो आवरणमा त्यस्ता गतिविधिहरू भएका छन्। अनेरास्ववियुले त त्यस्ता कुरालाई नियन्त्रण गरिरहेको छ, अन्य विद्यार्थी सङ्गठन पनि हामीले अपिल गरिरहेका छौँ। केही केही कलेजहरूमा भएका अराजकतालाई चाहिँ देखाएर समग्र विद्यार्थी आन्दोलनको तपाईँको चाहिँ अनुहारै त्यही हो भनेर देखाउने कुरा चाहिँ गलत हुन्छ। हामीले विभिन्न मैले अघि पनि तपाईँलाई नि मै आइसके पश्चात म अनेरास्ववियुको नेतृत्वमा आइसके पश्चात पनि हामीले धेरै क्रिएटिभिटी कामहरू गरेँ, तर किन चाहिँ तपाईँको चाहिँ मिडियाको प्राथमिकतामा पर्दैन? किन मिडिया तपाईँको चाहिँ त्यो खालको चाहिँ गलत कुरालाई चाहिँ मात्र तपाईँको चाहिँ प्राथमिकता साथ हुन्छ? हो, विद्यार्थी भनेको एउटा चाहिँ नर्सरी चाहिँ यो एउटा प्राय नर्सरी लेभलमा काम गर्ने, यसका गल्ती कमजोरी, यसका राम्रा कुरा प्रोत्साहित गर्ने कुरालाई प्राथमिकता साथ गर्न सकियो भने हो बल्ल हामीले यो अब बिग्रेको राजनीतिलाई सङ्घलाउन सक्छौँ। त्यो अभियानको नेतृत्व हामीले गर्नुपर्छ र हामीभित्र भएका गलत कुराहरूलाई निरुत्साहित गर्ने कुराको खबरदारी हजुर के राज्यको चौथो अङ्गको हुनु पर्यो। तर गल्ती कुराहरूलाई देखाएर समग्र विद्यार्थी सङ्गठनको अनुहारै यही हो भनेर देखाउने कुराहरू चाहिँ बाटलाई चाहिँ परिवर्तन हुनुपर्छ भनेर हामीले आज यस्तो महोत्सव आजबाट सुरु गर्न खोजेका छौँ कि नेपालको विद्यार्थी आन्दोलनले कहाँ काम गर्नुपर्छ र हामीले हाम्रै तल जो अराजकतासँग जस्तो अराजकताका चाहिँ साथ प्रस्तुत भएकाहरू चाहिँ जुन पात्रहरू छन् ती पात्रहरू पनि सिकुन् र आफ्नो अबको मेरो काम भनेको चाहिँ मस्तिष्कलाई स्वस्थ बनाउने, सृजनात्मक कुराहरूमा चाहिँ तपाईँको जोड दिने, सोचमा सकारात्मकता चाहिँ बढाउने हो।
तपाईँहरू नि सुन्नुहोस् न,
यस्ता अभियन्ताहरू चाहिँ म बन्नुपर्छ भन्ने किसिमको त्यो आत्मबोध विद्यार्थी सङ्गठनमा लागेका नेताहरूमा पनि होस् भन्ने हिसाबले पनि हामीले यस्ता कार्यक्रमहरू गरिरहेका छौँ।
जस्तो दूर दराजका विद्यार्थीहरू समयमा पाठ्यपुस्तक नपाएर पढ्नबाट वञ्चित हुन्छन्, सरकारी विद्यालयका शिक्षकहरू राजनीति गर्न सङ्गठनको राजनीतितर्फ लाग्छन्, तपाईँहरू यो विषयमा खासै बोलेको देखिँदैन नि।
होइन, अहिले यो तपाईँको यो आजको दिनको त्यो प्रश्न, यो तपाईँको प्रश्नले त्यो देखिँदैन। म तपाईँलाई चाहिँ विगतमा त्यो थियो, आज दूरदराजमा पाठ्यक्रमको समस्या छैन। यो तपाईँलाई मैले होइन यो वर्ष होइन, हामीले जब शिक्षा किन दुई तिनवटा कुरा हामीले हेर्नुपर्छ।
यस वर्ष समयमै पाठ्यपुस्तक पुग्यो।
जब हामीले चाहिँ स्कुल शिक्षालाई चाहिँ तपाईँको चाहिँ स्थानीय तहमा दियौँ, हो त्यो लेभलको चाहिँ शैक्षिक पाठ्यक्रम निर्माण गर्ने जनशक्ति हामीले स्थानीय तहमा पठाउन सकेनौँ। तर पाठ्य पुस्तकका कुराहरू अन्य कुराहरू चाहिँ हामीले स्थानीय सरकारलाई त्यसको जिम्मेवारी दिइसके पश्चात समयमा त्यो कुराहरू चाहिँ विद्यार्थीले पाएका छन्। तर आज ग्रामीण भेगमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ त्यहाँको चाहिँ तपाईँको शिक्षाको क्वालिटीलाई लिएर चाहिँ प्रश्न चाहिँ अनेकौँ ढङ्गले गरेर चाहिँ त्यो आफ्नो अभिभावक थोरै पनि मेरो चाहिँ तपाईँको चाहिँ सन्ततिले राम्रो शिक्षा पाओस् भनेर सहरमै बढी केन्द्रित भएको छ। गाउँ बस्तीका चाहिँ शिक्षालयहरू चाहिँ खाली भइरहेका छन्। यसमा चाहिँ कस्तो प्याकेज ल्याएर गाउँ आफू जन्मेकै ठाउँमा चाहिँ छोराछोरी पढाउने गरी चाहिँ त्यो किसिमको क्वालिटीलाई कसरी मेन्टेन गर्ने भन्ने कुराको जनशक्ति तयार गर्ने काम सङ्घीय सरकारले गर्नु पर्यो। स्थानीय सरकारले चाहिँ त्यो सङ्घीय सरकारको उद्देश्य अनुरूप चाहिँ आफ्नो स्थानीय स्रोत साधनलाई उपयोग गरेर जुन विद्यालय शिक्षाको उद्देश्य स्थानीय सरकार मार्फत राखेको छ त्यो उद्देश्य अनुरूप इमान्दार हुने हो भने आजको यो तपाईँले भन्नुभएको ल्याकेज चाहिँ पूर्ति हुन्छ।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धन्यवाद। विद्यार्थी महोत्सवले तपाईँहरूको उद्देश्य पूर्ति गरोस्, यो शुभकामना। समय दिनुभयो, धन्यवाद।
होइन, विद्यार्थी महोत्सवको दिन पारेर तपाईँले जुन किसिमको चाहिँ मेरा धारणाहरू आम चाहिँ मिडिया मार्फत चाहिँ आम जनता समक्ष राख्ने जुन अवसर तपाईँको मिडियाले प्रायः मलाई प्रदान गर्यो, यसको निम्ति म हार्दिक आभार व्यक्त चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अनेरास्ववियुले काठमाडौँको भ्रिकुटी मण्डपमा बृहत विद्यार्थी महोत्सव आजबाट सुरु गरेको छ र यो 3 दिनसम्म चल्नेछ। इतिहासकै सबैभन्दा ठुलो भनेर अनेरास्ववियुले यो महोत्सवलाई दाबी गरिरहेको छ। यही विषयको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गर्यौँ। एपी टक टाइमका लागि आजका लागि समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।